आज चाहिँ हामी लेक हाउस इटरीतिर जाँदैछौँ। त्यहाँ बोर्ड त्यहाँ छ। यहाँ जाने बाटो चाहिँ भएन है हजुर, पट होलै पट होल रहेछ यार।
यहाँ त छैन अगाडि।
अगाडि चाहिँ फेरि रहेनछ नि त, थैतेरी यार। आउनु लाग्यो। पट होलै पट होलको बाटो गइँदैछ हामी। ए, यहाँ चाहिँ हामी अर्को सिक्रेटभित्र जानु लाग्छ। Welcome to Gold Valley. Okay, गाडी पार्किङ गर्ने ठाउँ चाहिँ प्रशस्तै छ। त्यहाँ पछाडि चाहिँ ट्रेनको ट्र्याक रहेछ है, ट्रेन जाँदै, साउथ वेस्टर्न रेलवे लन्डनदेखि आउने जाने गर्छ यो बाटो। ओके, यतातिर चाहिँ हेयर सलुन छ। ऊ त्यता माथितिर चाहिँ के अरे पानी त्यहाँ वाटरवे बनाएको छ। त्यहाँ मान्छे त्यसको छेउछाउमा चाहिँ मान्छेहरू हिँड्छन्। राम्रो छ बाटो हिँड्ने। अनि यता चाहिँ लेक साइड उतातिर। अनि यहाँ चाहिँ कसैले फिसिङ गर्नु छ भने यहाँ ट्याकलहरू पाउँछ। अनि यो चाहिँ हो।
ला, मन्डे त क्लोज ए होइन, 15 डिसेम्बर।
ओके, आज आएको बन्द रहेछ, मन्डे चाहिँ क्लोज हुँदो रहेछ। तर बस्ने ठाउँ चाहिँ बबालै छ है। यहाँ चाहिँ मान्छेहरूले फिसिङ गर्ने। अनि आएर चाहिँ यहाँ रेस्टुरेन्टमा चट्ट लाएर खाने।
यहीँ काम गर्ने मान्छे होला।
होला। दामी छ ठाउँ त।
यहाँ फेरि रहेछ कि यता बाहिर। त्यो बिल्डिङ सिल्डिङ छ।
ओके, भित्र गएर सोध्नु पऱ्यो। एक्चुअलमा क्लोज छ। यो मान्छेको होला मिल्लो घर।
है? त्यसको लेक हो यो?
हो जस्तो छ। लेकको म्याप चाहिँ यहाँ रहेछ है। ब्याट लेक भन्दो रहेछ, गोल्ड लेक, मिडल लेक अनि सिन्डिकेट लेक अनि बङ्गलो लेक। 1, 2, 3, 4, पाँचवटा लेक रहेछ। अनि स्टक पोन्डहरू रहेछ।
उता उता जाने।
कार पार्क, हिँड्नु पनि जानु मिल्दो रहेछ।
यहाँबाट जाने होला है।
अहिले चाहिँ बन्द गरेर राखेको छ।
यो मान्छेहरू हिँड्न मिल्छ?
मिल्छ। फेरि फर्किने, फेरि फर्किने, फेरि फर्किने, फर्किने निदो गर्दै हामी चाहिँ आज चाहिँ लाग्यो। आज चाहिँ बन्द रहेछ है। आज चाहिँ अर्कै ठाउँ जानु पर्ला।
नेक्स्ट टाइम।
होइन, नेक्स्ट टाइम सोल्टिनी ल। ओके, फेरि आइपुगेको छ हामी चक इन the पार्कमा, फार्नब्रो एयरपोर्टको नजिकमा। आज चाहिँ उता हाम्रो लेक साइडको ऊ चाहिँ बन्द रहेछ, सो आज यता आइएछ। यहाँ चाहिँ मजाको हिँड्ने बाटोहरू छ। पछि मामाहरू आउनुभयो भने जानुपर्ने छ यहाँ। मान्छेहरू चाहिँ यहाँ हिँड्ने, यसो गफ मार्दै यहाँ ट्र्याकहरूमा आउने, निकै रमाइलो छ। अनि पार्क। मेरो क्यापुचिनो अनि सोल्टिनीको लाटाई। ल चियर्स, चियर्स गरेर अब कफी चाहिँ।
तपाईँ सुगर खान्थ्यो होला नि त्यहाँ त।
क्यापुचिनो, सुगर चाहिँ हाल्नु पर्ला जस्तो। तर ठिकै छ, आज नहालेर हेरौँ।
त्यही छ त। हो, नहाल्दा पनि मिठो हुन्छ।
तपाईँको लाटे कस्तो छ?
मिठो छ।
मिठो छ?
अँ।
मेरो त अलिअलि तितो छ।
क्यापुचिनो त स्ट्रङ हुन्छ।
भन्न नपर्ने। डाइटिङ ब्रेकफास्ट चाहिँ आयो है हजुर। अह, मिठो छ होला जस्तो छ। यम यम यम। ओहो, बर्गर चाहिँ साह्रै मिठो थियो है। यहाँको सिद्धिनै लाग्छ। अब मेरो क्यापेचिनो लास्ट अलिकति बाँकी छ। ओहो, अचम्मले बर्गर चाहिँ साह्रै मिठो थियो है। टिस्यु पेपर त्यहीँ फालिदिएको यार, त भएन, हाँस्दैछ।
फेरि
अब क्यापुचिनो सिद्धिन लाग्यो।
अब चाहिँ लाग्नुपर्छ।